गुल्मीका यी अनौठा जोडिहरुको अहिले खुसीको कुनै सीमा छैन।
दाइ घर बनाउने हो यो, यसलाई फालेर होइन, यो घरलाई भत्काएर हो। ए कति खार्नुहुन्छ दाइ ल भन्नु त मलाई।
खार्न पर्छ अझै यहाँभन्दा माथि
ए हो, यो खाएर जति खार्ने हो। अनि चाहिँ है कति छ ठाउँ यसो हेरौँ त। दर्शकबिन, यो घरलाई चाहिँ भत्काएर चाहिँ, यो घरलाई भत्काएर चाहिँ यो घर बनाउँदैछौँ हामीले, चाहिँ नयाँ घर बनाउँदैछौँ।
यता तलतिरबाट गाह्रो उठाउँथ्यो।
के तलतिरबाट गाह्रो उठाउने हो?
हजुर उठाएर पालीको लागि चाहियो नि।
यो पुरा यस्तो रहेछ नि, पाली बनाउनु पऱ्यो है, पाली बनाउनु सानो सानो एउटा पाली बनाउनु पर्दा है। अनि खै दाम पछाडि जाऊँ त दाइ।
गाह्रो नउठा त कहाँ हुन्छ त यहाँ।
त्यही त यस्तो खालको छ, बाँसले बारेको घर थियो दर्शकबिन। यो बाँसले बारेको घरमा चाहिँ अहिले हामीले यो घरलाई भत्काएर जनता आवाजबाट पनि केही बजेट परेको छ। ल हेर्नुहोस् यस्तो खालको घर छ, यसलाई चाहिँ भत्काएर चाहिँ हामीले अब नयाँ घर बनाउँदैछौँ दर्शकबिन। ए यो दाइ, ए यसलाई भत्काउनु पर्छ होइन अब?
हजुर, यसलाई भत्काएर उहाँ माथिदेखि
माथिबाट खारेर चिटिक्क राम्रो बनाउनु दाइ है। ल अनि तल पनि यस्तो भिरो चाहिँ यसलाई नि पर्खाल उठाउने हो।
यहाँदेखि पुरै जग खनेर उठाएर गाह्रो उठाएर, हजुर गाह्रो उठाउने।
यसलाई यहाँ जग खनेर ए यता पाली बनाउने हो। ए कति हातको बन्छ घर?
16-17 हातको।
16-17 हातको बन्छ। ए ठिक छ दाइ। ल
जनता आवासबाट 3 लाख बजेट परेपछि र हामीले उठाएको सहयोग रकमबाट घर बनाउनको लागि काम गर्न आजबाट सुरु गर्यौं।
ए कति लाग्छ नि ट्र्याक्टर ढुङ्गा दाइ?
अझै लाग्छ
लाग्छ भने त। दर्शकबिन, अब बसन्ती दिदीको र बुद्ध दाईको घर चाहिँ बनाउने हो। आज दिनभरि चाहिँ ढुङ्गा बोक्न पर्यो। कस्तो हुन्छ, सहयोग गर्नु पर्यो सबै मिलेर। हामीले एक खेप ढुङ्गा फालेर भए पनि सहयोग गऱ्यो भने त बसन्ती दिदीलाई सजिलो भयो होइन
बेसरी।
भाइ।
हामीले बसन्ती दिदिको सानो एउटा घर बनाउन सहयोग होस् भनेर हाम्रो टिम आफै कामदार भएर लागि पर्नेछ। सकेसम्म तपाईहरुबाट आएको सहयोग रकम बचाउनेछौँ र बचेको पैसाले बाख्राको खोर बनाउनेछौँ।
अनि दिदी भनेपछि घरको लागि कामहरू तपाईँले नास्ताहरू तपाईँ बनाइरहनु भएको छ?
हजुर भयो।
ए दाइले के गर्नुहुन्छ त?
दाइ दार गर्न अब सहयोगको लागि दारहरू पनि माग्नुहुन्छ गाउँमा।
धार गर्न जाने, ढुङ्गाहरू कोर्न जाने, यताउति गर्ने।
दारहरू बिहान पनि बिहान 6 बजे उठेर बाउ छोरा भएर गएर दार लिएर ठिक्क 11 बजे कर्मीहरू आउनुहुन्छ। फेरि कर्मीहरूलाई कजाउनु पर्यो। भर्खर पनि यहाँ लिएर मामाले कान्छा मामाले आएर लाउनु भएको थियो। बाबा र फेरि अर्को ऊ फेरि भान्जा पर्ने फेरि उहाँ मामा फेरि उहाँ जानुभएको थियो दार काट्न। एकजना नाइके मामा फेरि यहीँ हुनुहुन्छ, ढुङ्गा बोक्ने 2-3 जना हुनुहुन्छ।
आज हामीलाई घर निर्माणको लागि विदेशमा रहनु भएको दाजु मिरब कार्कीद्वारा उठेको पैसा 20,000 पैसा मध्येको 8,000 पैसा हस्तान्तरण गर्दैछौँ। बाँकी पैसा दिदीको घरमा असुरक्षित भएको हुँदा उठेको सबै पैसा हामीसँग सुरक्षित रहनेछ र बीचमा खर्च दिइरहनेछौँ।
जनता आवाजबाट तपाईँलाई बजेट कति आउँछ भन्ने छ?
हजुर 3 लाख जति आउँछ, त्यो किस्ता किस्तामा आउँछ के।
ठिक छ, किस्त किस्त ल 3 लाखमा तिन किस्तमा ल ठिक छ, 3 किस्तमा आउला, 3 किस्तमा आउला या के आउनु त आउँछ।
हजुर ए
3 लाखको घर बन्दैछ यहाँ, त्योभन्दा के बढी बनाउनुहुन्छ?
आउँछ। हजुर त्यो बढी जो लाग्छ मा ऊ के अरे मेरो भानी नाइकेहरू यताउति गर्दाखेरि लाग्छ बढी जो।
ए बढी लाग्छ है।
हजुर अब ऊ गराइसकेपछि टोइलेट पनि चाहियो, टोइलेट हुँदाखेरि हजुर चिटिक्कको।
राम्रो चिटिकाको घर बनाउनु होला होइन।
हजुर
अनि कति पैसा बच्छ, बचेको पैसाले चाहिँ तपाईँको यहाँ बाख्रा फर्मको लागि गरौँला होइन, फेरि पैसा प्लस जुट्ला होइन।
हजुर हजुर बन। हजुर
सानो 3 लाख जनता आवाजबाट पर्दैछ भने 3 लाखले त घर कहाँ बन्छ दर्शकबिन, लाखौँ लाग्छ। त्यसैले चाहिँ
एउटा केही छैन कि उ गर्ने नि सबै किन्यो। दारहरू पनि पहिला 5000को क्या अस्ति भर्खर 2500को दारहरू सबै किन्यो। अहिले सहयोग मागिराखौँ हामीले दारहरू कत्रो एउटा दुइटा ठुटा दिनुभयो। ए झ्याल ढोकाको अझै दलिनको लागि अब कति भन्ने, दलिनलाई त ठुलो पर्छ, त्यसपछि कति भन्ने।
ठिक छ, हुन्छ।
थाहा छैन।
हामी चाहिँ केही कहिलेकाहीँ हामी पनि आउँदैला, काम गर्न सहयोग गरौँला होइन, सहयोगहरू उठाउँला। कसरी हुन्छ जनता आवाज सँगसँगै हामीले घर बनाउन चाहिँ जसरी पनि घर ठडाउँछौँ है।
हजुर
जनता आवाजबाट कति उठ्छ, कति आउँछ, प्लस हामीबाट चाहिँ कति जुट्छ, हामीले चाहिँ घर बनाउँछौँ है। हुन्छ दाइ, ठिक छ। त्यसपछि बाख्रा फर्मको लागि उठेको पैसाले चाहिँ बाख्रा फर्म गराउने, कति के कति कहाँनिर खर्च लाग्छ मलाई चाहिँ भनिराख्नु होला है। हुन्छ ल।
हस्
तपाईहरू पनि यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने 9867748971 मा सम्पर्क गर्नुहोला।
दिदी लाउनुहोस् यो पैसा, यो पैसा राख्नुहोस् घरको लागि होइन, थप सपोर्ट हुन्छ है। के भन्न चाहनुहुन्छ सहयोगीलाई?
धेरै धेरै मलाई सहयोग गर्ने नेपाली मनहरूलाई
GTV हरपल तपाईँको हृदयमा।
दर्शक नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज नेपाली। दर्शकबिन, यति बेला म बसन्ती दिदिको घरमा आएको छु र तपाईँलाई आज बसन्ती दिदिको केही कुराकानी तपाईँलाई देखाउँदैछु। र अहिले चाहिँ बसन्ती दिदिको लागि र हाम्रो लागि र हाम्रो परिवारको लागि एउटा स्पेसल भिडियो बन्दैछ। बसन्ती दिदिको घर बन्दैछ र बसन्ती दिदिको घर कस्तो खालको बनाउने, कसरी बनाउने, बसन्ती दिदिको घर बनाउनको लागि कसरी सुरुवात गर्ने, बसन्ती दिदिको घर बनाउनको लागि चाहिँ अहिले गाउँपालिकाले पनि नगरपालिकाले पनि सहयोग गर्ने भएको छ। हामी धेरै खुसी छौँ। जनता आवाजबाट पनि घरको लागि केही बजेट छुटिएको छ। सँगसँगै सुरुवातमा घर बनाउनको लागि केही आर्थिक चाहिने भएको कारणले गर्दा हामी आर्थिक जुटाउँदैछौँ र हामीसँग भएको केही पैसा यो घरको लागि लगाउँदैछौँ र अहिले चाहिँ बाँकी नपुगेको रकम के गर्ने भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। दर्शकबिन, अहिले मसँग केही पैसा मेरो हातमा परेको छ। विदेशमा बस्नुहुने दाजु मिरब कार्कीले चाहिँ हामीलाई उहाँबाट केही आर्थिक सङ्कलन गरेर पठाइदिनु भएको पैसा हामी यहाँ बुझाउँदैछौँ र घरको विषयमा म केही कुराकानी गर्छु। दिदी नमस्ते।
नमस्ते।
दिदी नमस्ते।
नमस्ते।
अच्छा, तपाईँले घर सुरुवात गर्दै हुनुहुन्छ, काम के के भइरहेछ?
हजुर, ढुङ्गा बोक्ने, ढुङ्गा फुटाल्ने, दारहरू ढोका झ्यालहरू बनाउने।
घर यही ठाउँमा बनाउनुहुन्छ, यो घर भत्काएर?
यही ठाउँमा भन्दा यही ठाउँमा चाहिँ बनाउनु पर्छ, अरू ठाउँ जग्गा छैन।
ए, योभन्दा अझै माथि केही खार्न मिल्दैन?
यति मिल्छ, नत्र यहाँभन्दा फेरि अरू भाइलाई पनि त चाहियो नि त, ठुलो भा हुनुहुन्छ, ठुलो भाको जग्गा हो कि, यहाँभन्दा माथि छैन।
ए हजुर हजुर, ए राम्रै घर बन्छ यहाँ।
हजुर बन्ला नि अहिले।
ए के कसरी तपाईँले घर बनाउँदै हुनुहुन्छ, के छ, के प्लान गर्नु भएको छ?
त्यही यत्तिकन तपाईँहरूले खोर बनाउने भन्ने प्लान थियो। त्यसपछि घर बस्न बास नभई नभई बाख्रालाई खोर उगार्ने कुरो भएन, त्यहाँबाट दारहरू काट्दै थियौँ। त्यही बेला फेरि जनता आवाजबाट पनि छ तिमीहरूको नाम पर्छ भन्नुभयो, दारहरू काट, त्यसरी ढुङ्गाहरू फुटाल्दै गर, त्यसपछि बनाउने भन्दै हुनुहुन्छ। राम्रै अब घर जस्तो कुरो बनाइरहने कुरो भएन, यति सहयोग आउँदाखेरि पनि के अरे राम्रै बनाउने होइन। दुईवटा कोठासितको, त्यसपछि माथि पनि यति सानो सानो होचो होचो तल अगाडि पालीसितको।
ए जनता आवासबाट बजेट परेको छ भन्ने सुने होइन, के कस्तो छ, के बुझ्नुभयो,
हजुर हजुर, यहाँले बुझ्नु थियो कुरो कुनै
के छ, के बुझ्नुभयो दाइ?
उहाँले भन्नुभएको थियो अहिले एकछिन नबनाउने, उताबाट म गरिसकेपछि परिसकेपछि म फोन गर्छु अनि त्यसपछि घर बनाउनु सुरु गर्ने भन्ने कुरा गर्नुभएको छ।
दारहरू त काट्दै गर भन्नु,
ए दार काट्दै गर्ने, ढुङ्गा बोक्दै गर्नु भन्नुभएको छ
दाराहरू
गर्दै गर्दै गर्नु।
होइन? भनेपछि घरको काम अब सुरुवात भयो,
अझै दारहरू गराउन छ नि त।
मतलब काम सुरु भयो।
हजुर
ए अब घर बनाइसके पछाडि सुरुवातमा पैसा त तपाईँलाई चाहियो नै, उहाँबाट आउने पैसा त तपाईँलाई चाहिँ किस्ता किस्तामा दिन्छ होला होइन?
हजुर, सुरु त भयो ल, 6-7 दिन भइसक्यो। चाहियो। हजुर, त्यही हजुरहरूले दिएको पैसा थियो अलिकति, त्यही पैसाले आधी ट्र्याक्टर यो ढुङ्गाहरू पाइँदैन के हो, यस्तैको लागि यो बलक बनाउनको लागि 3500 तिरेर त्यो बालुवा लिएको छ। त्यसपछि ढुङ्गाहरू पनि उता पर यहाँदेखि राम्रो नभएर परबाट लिएको, एक टिपको 500 रुपियाँले थियो, 3-4 टिप ल्याइसक्यो, अझै छ 2 टिप ल्याउनलाई 4 यो घुम्टेमा गर्नु। खेत्राहरू पनि ढुङ्गा बोक्ने खेत्रा 6-7 जना, 6-7 दिन भयो, 2 जना हुनुहुन्छ, 2। त्यसपछि फेरि ऊ पनि हुनुहुन्छ नाइके मामा जो हुनुहुन्छ। त्यसपछि खेत्रा छन् 6 घरकासित 6-7 जना हुनुहुन्छ घरमा बुवा।
ए खेत्रा कतिजना हाल्नु भएको छ? 6-7 जना। ए तपाईँ पनि कसरी काम गर्नु पर्यो दाइ, कसरी बनाउने घर बनाउनु पर्दा होइन?
हजुर हजुर हजुर
ल ठिक छ। अब जनता आवासबाट पैसा कति उठ्छ होइन, कति जुट्छ त्यो चाहिँ दिनुहुन्छ उहाँले, घर परेको छ भने होइन, किस्ता किस्तामा
हजुर, हामीलाई यस्तो लगत्तै चाहिएको छ बाबु, आउन बित्तिकै पनि बिरामी भयो, यो पनि खोकी काँसेको काँसी चिसो हुन्छ, त्यसरी लगत्तै बनाउँदै गएर किस्ताबन्दी आउने हो के अरे भन्दै हुनुहुन्थ्यो। किस्ताबन्दी पहिला अब कति कति आउँछ, त्यसपछि कर्मीलाई पनि यति यति बुझाउँदै गर्ने भनेर यो सोच।
भनेपछि अहिले चाहिँ हामीले उठाएको पैसाले
यहाँले पनि भन्नुभएको थियो यहाँको अध्यक्षहरूलाई, तर त मेरा साना साना बच्चा बच्ची छन्, बुढी अहिले अपरेसन गरेर आएको, यस्तो चिसोमा पहिला त बरु अपरेसन उ गरेको भए पनि ऊ हुन्थ्यो, अहिले यस्तो चिसोमा भन्नुभएको थियो। नआत्ते अरूलाई दिँदाखेरि आइहाल्छ, छ छनलाई ढुक्कै पर कतिखेर आउँछ भन्ने ऊ होइन, मैले फोन गर्छु, मेरो हातमा पाल्पाबाट हैछ फेरि त्यस्तो ऊ भने आउने। त्यसै हेर्न आउनुभएको थियो पहिला यो घर बनाउँदाखेरि, त हेर्न आउँदाखेरि भिडियोहरू खिचेर बाबाको नागरिकता नम्बरहरू, यहाँको बाबाको नागरिकता नम्बरहरू लगेर जानुभएको थियो। त्यसपछि फेरि ल भन्दै हुनुहुन्थ्यो।
यस्तो गरौँ, अब हामीसँग उठेको पैसा जे जति छ होइन, त्यो पैसा चाहिँ तपाईँले चाहिँ घरको लागि खर्च गरिराख्नु, पछि किस्ता किस्तामा आउँछ जनता आवाजबाट।
हजुर हजुर हजुर
त्यो पैसा चाहिँ अब तपाईँले घरको लागि कति खर्च लाग्छ, बचेको पैसाबाट चाहिँ बाख्राको खोर बनाउने हुन्छ।
हजुर हजुर, मैले बाख्रा पनि खोर बनाउन काँचा कहाँ दिल्ला भनिसकेको छु।
र ए बाख्रा भनिसक्नु भएको ल, तपाईँ र म लिन जाने है, बाख्रा लिन जाने हामी अब।
राम्रो सन्तानको चावडा भएको र पहिला काली त्यही अस्ति त काली बाख्रा थियो नि त, हो त्यसैको आमाले फेरि चावडा पाएको रहेछ, दुईवटा पाठा दुईवटा पाठी। दिदीलाई अस्ति फोन गर्दाखेरि पाठी पायो भन्दै हुन्थ्यो। पहिलाचोटि त अब त्यति दिनुभएको थियो, अहिले दिदी पैसा दिउँ भनेको ल ल राखिदिन्छु, अहिले घरै बनेको छैन के अरे दिदी, यहाँ आएर बाँध्ने ठाउँ पनि छैन, अहिले ठुलो घर भएको भए त एउटा कुनामा बाँध भने पनि हुन्थ्यो, त्यसपछि फेरि बाँध्ने ठाउँ पनि छैन, एकैछिनलाई पालिदियो दिदी भनेको त ल ल पालिदिन्छु भन्दै हुनुहुन्थ्यो। त्यसपछि
ठिक छ। अनि दिदी भनेपछि घरको लागि कामहरू तपाईँले नास्ताहरू तपाईँ बनाइरहनु भएको छ?
हजुर भयो।
ए दाइले के गर्नुहुन्छ त?
दाइ दार गर्न अब सहयोगको लागि दारहरू पनि माग्नुहुन्छ गाउँमा, दारहरू बिहान पनि बिहान 6 बजे उठेर बाउ छोरा भएर गएर दार लिएर ठिक्क 11 बजे कर्मीहरू आउनुहुन्छ, फेरि कर्मीहरूलाई कजाउनु पर्यो, भर्खर पनि यहाँ लिएर मामाले कान्छा मामाले आएर लाउनु भएको थियो, बाबा र फेरि अर्को ऊ फेरि भान्जा पर्ने फेरि उहाँ मामा फेरि उहाँ जानुभएको थियो दार काट्न, एकजना नाइके मामा फेरि यहीँ हुनुहुन्छ, ढुङ्गा
धार काट्न जाने, ढुङ्गाहरू फोर्न जाने, यताउति गर्ने,
ए ठिक छ।
बोक्ने 2-3 जना हुनुहुन्छ।
अनि दिदी तपाईँलाई चाहिँ घर सुरुवात गरिरहनु भएको छ होइन, जसले चाहिँ मिरब कार्कीले चाहिँ उहाँ विदेशमा बसेका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग उठाएको पैसा म तपाईँलाई यहाँ देखाउँदैछु होइन।
हजुर
अनि विनय तामाङ, देवी माया कार्की, पबी खड्का, भाग्य कार्की अनि लच्ची भुजेल लगायतले चाहिँ जम्मा गरेर यो पैसा पठाउनु भएको छ। सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँका केही रकमहरू पनि जुटिरहेका छन्। तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने 9867748971मा चाहिँ सहयोग पठाउनुहोला। घर बन्दैछ, जनता आवाजबाट उठेको पैसा, जनता आवाजबाट परेको बजेटले चाहिँ घर बन्दैछ र पहिला चाहिँ घर ठडाउनु पर्ने अवस्था रहेछ, किस्ता किस्तामा पैसा दिनुपर्ने रहेछ। त्यसैले चाहिँ यहाँ चाहिँ उठेको पैसा चाहिँ हामी लगानी यहाँ लगाउँदै गर्छौँ। पछि फेरि पैसा जनता आवाजबाट पैसा आयो भने त्यो पैसा आएको पैसाले चाहिँ हामीले बाख्राको फर्म बनाउनेछौँ, सानो सानो बाख्राको फर्म बनाउनेछौँ, ताकि यो परिवार खुसी गरेर खुसी साथ यही घरमा, यही ठाउँमा, यही स्वदेशमा चाहिँ केही आम्दानी गरेर चाहिँ जीवन निर्वाह गर्न सकोस्। हामी यो प्लान पहिलेदेखि नै गरिरहेका छौँ। हाम्रो सम्पूर्ण टिमले चाहिँ यो प्लान गरिरहेको छ। दिदी लाउनुहोस् यो पैसा, यो पैसा राख्नुहोस् घरको लागि होइन, थप सपोर्ट हुन्छ है।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ सहयोगीलाई?
धेरै धेरै मलाई सहयोग गर्ने नेपाली मनहरूलाई
हस् हुन्छ, घरको लागि चाहिँ हामीले के सहयोग गर्नुपर्छ?
पर्दैन, तपाईँले मुरी मुरी सहयोग तपाईँको टिमले गरिराख्नु भएको नि त, आर्थिक सहयोग गर्नुभयो।
अनि त्यही त मैले भनेको कुरा बुझ्नुभयो तपाईँले, जस्तै जनता आवाजबाट तपाईँलाई बजेट कति कति आउँछ भन्ने छ?
हजुर हजुर, 3 लाख जति आउँछ, त्यो किस्ता किस्तामा आउँछ के।
ठिक छ, किस्ता किस्ता ल 3 लाखमा तिन किस्तामा ल ठिक छ, 3 किस्तामा आउला, 3 किस्तामा आउला या के आउनु त आउँछ।
हजुर ए
3 लाखको घर बन्दैछ यहाँ, त्योभन्दा के बढी बनाउनुहुन्छ?
आउँछ। हजुर, त्यो बढी जो लाग्छ मा ऊ के अरे मेरो बाहनी नाइकेहरू यताउति गर्दाखेरि लाग्छ बढी हजुर, अब ऊ गराइसकेपछि टोइलेट पनि चाहियो, टोइलेट हुँदाखेरि हजुर चिटिकाको।
ए बढी लाग्छ है। राम्रो चिटिकाको घर बनाउनु होला होइन।
हजुर
अनि कति पैसा बच्छ, बचेको पैसाले चाहिँ तपाईँको यहाँ बाख्रा फर्मको लागि गरौँला होइन, फेरि पैसा प्लस जुट्ला होइन।
हजुर हजुर बन हजुर।
सानो ३ लाख जनता आवाजबाट पर्दैछ भने ३ लाखले त घर कहाँ बन्छ दर्शकबिन, लाखौँ लाग्छ। त्यसैले चाहिँ
एउटा केही छैन कि उ गर्ने नि सबै किनियो। दारहरू पनि पहिला 5000को क्या अस्ति भर्खर 2500को दारहरू सबै किन्यो। अहिले सहयोग मागिराखौँ हामीले दारहरू कत्रो एउटा दुइटा ठुटा दिनुभयो। ए झ्याल ढोकाको अझै दलिनको लागि अब कति भन्ने, दलिनलाई त ठुलो पर्छ, त्यसै चाहिँ कति भन्ने
ठिक छ, हुन्छ।
थाहा छैन।
हामी चाहिँ केही कहिलेकाहीँ हामी पनि आउँदैला, काम गर्न सहयोग गरौँला होइन, सहयोग उठाउँला। कसरी हुन्छ जनता आवाज सँगसँगै हामीले घर बनाउन चाहिँ जसरी पनि घर ठडाउँछौँ है।
हजुर।
जनता आवाजबाट कति उठ्छ कति आउँछ प्लस हामीबाट चाहिँ कति जुट्छ, हामीले चाहिँ घर बनाउँछौँ है। हुन्छ दाइ, ठिक छ। त्यसपछि बाख्रा फर्मको लागि उठेको पैसाले चाहिँ बाख्रा फर्म गराउने, कति के कति कहाँनिर खर्च लाग्छ मलाई चाहिँ भनिराख्नुलाई है। हुन्छ ल हस् दर्शकबिन, तपाईँ भिडियो हेर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्।
यो परिवारले सहयोग गर्नुभयो, तपाईँलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता दीपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।